आज म बनेकी छु बेहुली।
म चाहिँ बनेको छु बेहुला।
म चाहिँ बनेको छु ह्यान्डसम लोकन्ती।
सो यो बिहा चाहिँ हाम्रो 1900 सालतिरको बिहा, किनभने मेरो लुक्स पनि म त्यस्तै नै गराएको छु अनि उहाँको लुक्स पनि त्यस्तै छ। उहाँको चाहिँ पहिल्यै बिहा भइसक्यो, त्यही पनि लभ परेको क्या हाम्रो, त्यही भएर हामीले
छुट्न नसकेर हामीले
बिहे गरेको छौँ। अनि उहाँले हामीलाई पारिदिनु भएको होइन,
उहाँ चाहिँ हाम्रो
कारोबारी।
ह्यान्डसम कारोबारी भन न।
कारबारीको छोरी हो दुइटै।
सो यो चाहिँ हाम्रो एउटा जोक्स अफ पार्ट होइन। अब हामी चाहिँ खासमा आज यो ड्रेसअप गरेर मम्मीलाई चाहिँ मम्मीको रियाक्सन कस्तो आउँछ भनेर चाहिँ
कस्तो आउँछ तपाईँहरू हेर्नु
हेर्नु होला। मम्मीले चाहिँ कस्तो चाहिँ गर्नुहुन्छ होइन, मम्मीलाई थाहा पनि छैन नि त हामीले यस्तो लुक्स गर्छौँ भनेर। सो हामी चाहिँ फुपूकोमा छौँ, अब घरमा जान्छौँ। मम्मीले चाहिँ के भन्नुहुन्छ, कस्तो रियाक्सन आउँछ त्यो चाहिँ तपाईँहरूलाई
देखाउने नै छौँ।
दाइको बिहे र तेउली खेलेको। अब घर छोरी आई ज्वाइँ लिएर कस्तो लाग्यो ज्वाइँ? लोकन्ती कारोबारी।
कारोबारी।
जन्ती भने नि यही हो, लोकन्ती भने नि यही हो, कारोबारी भने नि यही हो।
लोकन्ती बनेर ब्याग र कपडो पाएको।
एउटा खुट्टा मात्रै हुने पा भए त अझै राम्रो हुन्थ्यो नि।
माइजू, छोरीको दोस्रो बिहा के छ रियाक्सन यस्तो भनिदिनु न।
पहिलो भन्दा दोस्रो चाहिँ खस्ता लाग्छ नि।
दोस्रो चाहिँ कस्तो लाग्यो?
पहिलो चाहिँ खासा लाग्यो नि।
ज्वाइँ त पहिलाकै खासा।
पहिलाकै खासा। लोकन्ती त अहिलेको
लोकन्ती त अहिलेको खासा रहेछ।
त्यही भएर पहिलाको
अहिले भाग्यमानी रहेछ म र छोरी यत्री छोरी सहित पायो नि।
छोरी छौ
ए दुईटा भएछ।
दुईटाको केटातिरको छोरी, केटीतिरको छोरी।
ल अब धेरै भुल्न हाम्रो टाइम छैन।
छैन।
सिको सिको लाएर दक्षिणा दिने तयारी गर्नु।
दक्षिणा दिने गर्छ के के हो त्यो दिने दिन पर्यो नि त दाइजो।
त्यहाँ त्यो टोक्रे सुकेर त्यो बाइक त्यही चढेर जाओ।
डाँडा।
तिनजना अटन्छौ।
लोकन्ती बनिदिनु, डाँडा गएर मागिदिन्छु आमासँग भनिछन् तपाईँकी छोरीले।
डाँडा गरो। अहिले कोदाली कोता छ त नि, खनेर अलिकति ल्याइदिन्थे नि त।
ल है, दाइजो दिएको बाइक यही हो है गाइजहरू।
ए जन्ती रहेछन् तिनजना गनेर भनिहाले बाइक दिन्छु भनेर, भनिहाले बाइक दिन्छु भनेर।
अरू गान्ते मुलाले बिहारी।
अनुहार हेर्दा त बेहुलीको
लोकन्ती अलि राम्रोसँग हेरिदिनुहोस् त, कस्तो गान्टे होइन र।
मोटे मोटे
होइन, अरू पछाडि हेर्दा गान्टो गान्टो, तर अगाडि हेर्दा
होइन, लोकन त गान्टे भयो नि, बेहुलो चाहिँ अग्लै खोज्नु भएको छ नि त।
जोडा मिल्यो नि।
जोडा मिलेछ।
खोजिदिने मान्छे।
डाँडा गएर पाउँछु भनेर।
उसले हेरेछ।
लोभले लाभ, लाभले भिलाप।
हाम्रो मम्मीलाई डाँडा गराइदिन्छु, मेरो बिहा गराइदिनु। ए कस्तो
अब मैले मेरो छोरी बिकाइदेऊ, डाँडा गरेर दिन्छु भने के हुन्छ?
त्यसो भन्नै पर्दैन, हामी म आफै बिहा गर्छु, मेरो मिलाइदेऊ।
छोरी नखरमाउने
आजको खास भन्ने कुरा उहाँ चाहिँ हाम्रो कारोबारीलाई एकदमै त ए बाउ रौसी खान्छौ।
यो बोतल हालेर आए त हुन्थ्यो नानी।
एउटा बोतल ल ल ए ल्याइदिनु।
सुतुवामा खै।
अब उहाँ हाम्रो बाजा बजाउने पनि हुनुहुन्छ।
म त यसो टेम्पो बेला मिल्दै।
मम्मीले आफ्नो छोरीलाई यो को अस्तिदेखि
मगर राजा टेम्पो बजाउने यस्तै थियो के।
हो, ठ्याक्क हो।
कहाँ देख्यो भनेको होइन, यसले अस्तिको बिहामा टेम्पो बजाइदिए त। कस्तो भयो त आजको?
होइन, ए दिदी, एकचोटि हो यो फुक्नु न।
रमाइलो भयो।
यो बेहुला, ए भाँचो बेहुला।
बेहुलो बजामा छु।
ए पख्नु पख्नु, एकछिन रोक्नु।
कति हँसायो क्या नि बिहामा अब बाजा बजाउने नहाँसी बेहुलोले बजाउने। यहाँ साथी ल्याएर रहेछ नि बजाउने ग्रुप, आफ्नो
हुन्थ्यो।
आफ्नो ग्रुप ल्याएर के गर्ने र?
एउटा पारी।
गीत हरायो है। जाऊ समृद्धि नाच्नु जाऊ।
दुलैलाई उठी बस भन्ने आएर के।
अहै अहै, गीतै छैन ल।
ल आजलाई यति नै, दोस्रोचोटि पनि दुलै भइयो,
त्यो ट्यामको कति सुहाएको कति सुहाएको त्यो बजाएको ठ्याक्कै सुहाएको।
दोस्रोचोटि नि दुलै भइयो गाइस।
ल गाइस, ल हेर्नुहोस् त, टेम्पो बजाउनेलाई यस्तो राम्रोसँग देखाउनु पर्यो नि।
च्याउरे दिमाग जस्तो त्यो पनि त थियो कि के राजा।
मैले को जस्तो को जस्तो भनेको त्यही दीपक जस्तो।
बेहुलाको पारा हेर्नुहोस् यता, बेहुलीको पारा। ल लोकन्ते लोकन्ते कारोबारी जे भने नि, ल हेर्नु पारा हेर्नु कस्तो छ।
यो हेर के ढटाएको।
त्यही त।
म चाहिँ अब गर्मी भयो, साडी साडी फुकाल्ने के गर्ने, बेहुला फेरि उता लोकन्तीतिर अब उतै रक्सी आएर साथी जोडा मिल्यो। अब मसँग खासै काम लागेन, त्यही भएर मैले त मेरो खास
यस्ता दुलाई छोडिदिए भाइ,
अघिसम्म मिलाउने नि उहाँ नै हुनुहुन्थ्यो भने अहिले भड्काएर डिभोर्स सारिदिइसक्नुभयो होइन।
यस्ता दुलाई छोडिदिए भाइ। तर म
सो मैले नि यो जडिया बुढो छोडिदिएँ, मेरो पहिलाकै बुढो ठिक लाग्यो अहिले आएर म चाहिँ अब
तँलाई भाइ म अलिक गतिले राम्रो यो
सो मलाई चाहिँ गर्मी भयो होइन।
राम्री
आज चाहिँ मैले हामीले मम्मीको रियाक्सन कस्तो आउँछ भनेर गएको थियौँ यस्तो ड्रेसअप गरेर। फुपूले जम्मै हाम्रो जम्मै बिगारिदिनु भयो। फुपूले गएर पहिल्यै कुरा लाएर कुरौटे फुपू, त्यही भएर अब आएँ म त लुगा त्यहीँ फुकालिदिएँ, मलाई झ्याउ लाग्यो। भाउजू
हेलो, म क्यामेराम्यान।
उहाँ हो है, आज हाम्रो भ्लगको क्यामराम्यान चाहिँ उहाँ नै हुनुहुन्छ भाउजू। अब आफ्नो असली रूपमा आउँदै हुनुहुन्छ बेहुला। ल केही छैन, रमाइलो हो, केही छैन। हामी चाहिँ अब खास त अरू केही नै होइन, हामी रमाइलो गरौँ भनेर दिदीबहिनी जम्मा हुँदा होइन केही त गर्न पर्यो नि मेमोरेबल होइन। ओहो पहिला फुपूहरूले नि आफ्नो भदैनी आउँदा यत्तिको गर्थे भन्ने हुन पऱ्यो कि परेन फुपै?
पर्यो नि, पर्यो, किन पर्दैन।
पर्यो। फुपूलाई रमाइलो गरिदिनु लाग्यो खासमा हामीले है। ल भिडियो यति नै, सबैजनाले माया गरिदिनु होला। Bye bye.